धनगढीको मेयर त खतरा त हमालजी यार।
हो हो नि,
अनि हमालजीको त म बिग फ्यान यार।
हो नि।
हमालजीको ठाउँमा यार यस्तो भइरहेछ भने त मलाई मजा आएन नि त। हमालजी त तात्तिनु पऱ्यो नि त, हो कि ल भन्नु न।
मेयर साहबले चाहिँ पोजिटिभ रिस्पोन्स दिनुहुन्छ।
मेयर साहब भनेको खतरा। कोही आफ्नो दुःख देखेर फ्रस्ट्रेसन भएको तालतालमा कतिपय साथीभाइ हामी नेपालीहरू, हाम्रो नेपालीहरू लागु पदार्थ दुर्व्यसनमा फसिरहनु भएको छ। उनीहरूलाई हाम्रो सर्ट मुभीले एक दुईजनालाई मात्रै पनि इन्सपायर गर्न सक्यो भने त्यसमा हामी सक्सेस हुन्छौँ भन्ने हाम्रो त्यो थिमले चाहिँ मैले 10-15 मिनटको सर्ट मुभी बनाउन खोजेको हो।
एकदम एकदम, हजुर,
किन अँगाले नसालाई मैले सारा संसार उजाड लाग्छ, अतीतका हरपल हरक्षण सम्झाउँदा आँखाबाट आँसु झर्छ, पश्चातापमा जलिरहेछु अनि सोध्दैछु आफैलाई किन रोजे मैले नसालाई। एउटा बोर्डर पार गएर सामान ल्याउने ग्रुप,
एकदम एकदम।
अनि त्यसले ल्याइसकेपछि बोर्डर पार गराइसकेपछि त्यसले एकजना दिने ग्रुप, होइन, त्यसपछि बाँकी रह्यो युजर्स।
डिस्ट्रिब्युसन ग्रुप भनौँ न यहाँको।
समग्रमा लागु पदार्थ दुर्व्यसनमा मान्छे किन फस्छ जस्तो लाग्छ तपाईँलाई? तपाईँको विचार? हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो नमस्ते धनगढी, स्वागत छ तपाईँ सम्पूर्णलाई मेरो अर्को नयाँ सरप्राइजमा। म हुँ आयुष स्टेसन। 22 घन्टाको लामो यात्रापछि मनसँग मन जोड्नको लागि छिरिङ अनि म यो कर्णाली पुल, जुन चाहिँ एउटा पिल्लरले मात्र धानिएको पुल हो, यो पुलको चिसो हावा खाँदै यति बेला मनसँग मन जोड्नको लागि सरप्राइजको प्याकेज लिएर छिरिङ अनि म कर्णाली पुलबाट आइपुगेका छौँ हामी धनगढी। धनगढीमा मेरो यो सेकेन्ड सरप्राइज हो। पहिलो सरप्राइज हानेको थियो सन्तोषले, अनि सेकेन्ड सरप्राइज हान्नको लागि धनगढी म जाँदैछु। थकित यो यात्राको क्रममा हामी आइपुग्यौँ धनगढीमा। तपाईँ पनि मनसँग मन जोड्न चाहनुहुन्छ, सरप्राइज दिन चाहनुहुन्छ आफ्नो घर परिवारलाई पनि हामीलाई सम्झन सक्नुहुन्छ। आयुष.स्टेसन भनेर इन्स्टामा छु, आयुष स्टेसन फेसबुकमा छु, 9856020181 भाइबर वाट्सएपमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। आजको धनगढी सरप्राइजको रियाक्सन कस्तो आउँछ तपाईँलाई हामी देखाउँछौँ। सरर र टेम्पू चढेर हामीसँगै लैजान्छौँ तपाईँलाई धनगढीको बेल्स क्याफेमा, जहाँ हामीलाई बोलाउनु भएको छ।
हजुर
हेलो जनकजी,
हजुर,
good morning.
Good morning sir.
आरामै हुनुहुन्छ?
हजुर ठिक छ।
ए कहाँ हुनुहुन्छ हजुर?
ए म यहाँ रुबसमा छु हजुर।
ए धनगढी नै हुनुहुन्छ?
हजुर रुबसमा।
सुन्नुहोस् न, म धनगढी आउँदै थिएँ कि आज 2 बजीतिर आइपुग्थेँ। हजुरसँग सानो मिटिङ गर्नु थियो कि भिडियोको लागि,
हजुर हजुर, कता हुनुहुन्छ
त्यही भएर टाइम निकालिदिनुहुन्छ। म 2 बजीतिर आइपुग्छु धनगढी।
अहिले? कता हुनुहुन्छ?
अहिले म यता बर्दियाबाट हिँड्न लागेको।
ए हजुर, भिडियोको लागि म ठ्याक्कै कन्फ्युज भएँ सर, नम्बर सेभ नरहेछ तपाईँ।
ए होइन होइन, म त्यहाँ आएर मैले भिडियो एउटा बनाऊँ भनेको, त्यो भएर हजुरसँग के हजुरलाई त्यो प्याकेज दिउँ भनेर हो कि।
हजुर, ए हुन्छ। होइन भन्नाले हजुर को बोल्नुभयो ठ्याक्कै मैले अलिक कन्फ्युज भएँ होइन नम्बर हुनु।
ए हजुरले मलाई चिन्नुहुन्न होला, मैले साथीभाइसँग नम्बर मागेको हो।
ए
हजुर।
ए म त होइन, यहाँ ग्लोबल इन्स्टिट्युटको नि सरले एकजना भन्नुभएको थियो, उहाँको नम्बर सेभ थियो, उहाँ जस्तै आवाज लाग्यो है।
ए ए ए ए ए होइन, हजुरले राम्रो काम गर्नुहुन्छ भन्ने सुनेको थिएँ, त्यो भएर हजुरसँग त्यो प्रोजेक्ट गरौँ न भनेर सल्लाह गर्नुलाई के।
हजुर हजुर, ए हुन्छ हजुर, यता धनगढी आइपुगेपछि फोन गर्नु होला नि, म यतै अफिस पनि यतै छ यता।
ए चौरादेखि कता पर्छ हजुरको?
ए यता बिबी कम्प्लेक्स हो, ठ्याक्कै नवजीवन हजुर निर्माण व्यवसाय सङ्घको गेटनिरै हो।
ए चौराबाट नजिकै पर्छ।
हजुर, चौराबाट अलि भित्र बस पार्क नजिक पर्छ पर्न चाहिँ।
ए हस् हुन्छ, म त्यसो भए त्यहीँ आएपछि हजुरलाई कल गर्छु। जे होस् 2-3 बजे तपाईँ टाइम निकालिदिनुहोस् न ल।
हजुर, ए हुन्छ हुन्छ।
हस्, thank you. हस् ल, मेरो क्लाइन्टलाई मैले कल पनि गरेँ, किनभने हामी धनगढी जाँदैछौँ, किनभने उहाँ गएपछि हाम्रो टाइम वेस्ट नहोस् भनेर बाटैदेखि उहाँलाई कल गरिसकेको छु। अब त्यहाँ गइसकेपछि एउटा सर्ट मुभी बनाउन लागेको छु मैले। सर्ट मुभीको स्टोरी पनि सुनाउँछु उहाँलाई, अनि उहाँले चाहिँ के कति भन्नुहुन्छ, पैसामा कुरा मिल्यो भने प्याकेज दिने हो, होइन भने ब्याक टु छिरिङ र म लामो यात्रा गरिएको छ। 22 घन्टामा हामी धनगढी पुग्नेवाला छौँ। अनि धनगढी गइसकेपछि हाम्रो अब पोखरा, पोखरादेखि काठमाडौँ, काठमाडौँदेखि धनगढीको यात्रा हामी कतिको सक्सेस हुन्छौँ त्यो मोमेन्ट्स कैद गर्नको लागि त्यो हामी तपाईँलाई आजको भिडियोमा देखाउनेवाला छौँ। ल है धनगढी सरप्राइज हान्नको लागि छिरिङ अनि आयुष स्टेसन दुईजनै चलिसकेको छ। तेरो फर्स्ट टाइम होइन, मेरो नि फर्स्ट टाइम हो धनगढी। तर आयुष स्टेसनले सरप्राइज हानेको चाहिँ सेकेन्ड टाइम हो। पहिलोचोटि सन्तोषले हानेको थियो, अहिले म हान्दैछु। अब यार बर्दिया घर भएर पनि घर छिर्न पाइनँ, किनभने हाम्रो त यहाँ के के भइसक्यो, ढिलो भयो। हामी छिरिङलाई मेरो घर पनि देखाइदिउँ कि भनेको मिलेन, तर ठिक छ। अब हामी सरप्राइज हान्न जाँदैछौँ। हामीलाई चाहिँ बेल्स क्याफेमा बोलाउनु भएको छ, त्यहाँ गएर सरप्राइज हान्छौँ। त्यहाँको रियाक्सन कस्तो आउँछ यो हामी तपाईँलाई देखाउँछौँ। हिँड्नुहोस् हामीसँगै धनगढीमा सरर अटो रिक्सामा। फाइनल्ली हाम्रो
सर बसौँ ल।
सरसँग भेट भयो होइन, किनभने हाम्रो त्यो सर्ट मुभीको अब मेन यहाँबाट हाम्रो कथा सुरु हुन्छ होइन। अनि यो चाहिँ हामी गफ, अनि मेरो चाहिँ इन्भेस्टर चाहिँ लन्डनमा हुनुहुन्छ कि, उहाँको लागि पनि भिडियो खिच्दैछौँ होइन, त्यो हिसाबले बसेर गफ गरौँ भनेर।
ए ए हुन्छ
ल भेट भयो धनगढीमा, हामी खुसी लाग्यो है, मजा लाग्यो यार होइन।
सर, तपाईँलाई स्वागत छ धनगढीमा।
धनगढी बबाल रमाइलो, तर गाडीले ल्याउनै ढिलो गरेँ कि
ए
है। ल अब हाम्रो गफ सर हामी तपाईँलाई देखाउँछौँ हामी के टपिकमा कस्तो खालको सर्ट मुभी अनि त्यो भित्रको गीतको बारेमा हामी तपाईँहरूलाई देखाउँछौँ टक्क लाएर।
हुन्छ,
अब चाहिँ हाम्रो सुरु भयो कथा।
बसौँ सर। म त्यहाँ एउटा सानो प्रोग्राम जानुपर्ने घर फ्यामिली प्रोग्राम, म एकैछिन गएर आएँ।
ए त्यही त बसियो होइन,
हजुर ठिक छ हजुरलाई।
आराम हुनुहुन्छ नि होइन?
हजुर ठिक छ एकदम एकदम।
जे होस् ठिक छ।
शुभ नाम चाहिँ हजुरको?
मेरो नाम चाहिँ आयुष श्रेष्ठ, अनि
ए घर चाहिँ नेपालमा नै हो, बर्दिया नै?
बर्दिया शीतला बजार।
ए ए ए
अनि कस्तो भन्दाखेरि म चाहिँ बाहिर बसेँ, लन्डन बसेँ, 7-8 वर्ष लन्डन बसेँ।
हजुर ए ए हजुर
अनि फर्केर आइसकेपछि एउटा सर्ट मुभी कस्तो बनाऊँ भन्ने सोच आयो भन्दाखेरि बाँके बर्दिया कैलाली कञ्चनपुर भनेको त लास्टमा गिफ्ट आएको अब त्यो भयो नि त टुक्रा टुक्रा। अनि त्यो गिफ्ट आएको ठाउँ भनेको हरेक बाँके बर्दिया कैलाली कञ्चनपुर नै बोर्डरसँग साँधिएको ठाउँ भनेपछि अनि मैले के कन्सेप्ट बनाएँ भन्दाखेरि नेपालमा अब लागु पदार्थ दुर्व्यसनमा फँसेकाहरू धेरै छन्, उनीहरूको अप्स एन्ड डाउनलाई क्याप्चर गरेर एउटा सर्ट मुभी बनाऊँ भन्ने त्यो चाहिँ मेरो तयारी होइन।
सर हो एकदम हजुर
अनि जस्तै हुन्छ नि त, कोही अब साथीभाइको तालतालमा, कोही अब केटीले केटाले धोका दिएको तालतालमा होइन, कोही आफ्नो दुःख देखेर फ्रस्ट्रेसन भएको तालतालमा, कतिपय साथीभाइ हामी नेपालीहरू, हाम्रो नेपालीहरू लागु पदार्थ दुर्व्यसनमा फसिरहनु भएको छ।
एकदम एकदम
उनीहरूलाई हाम्रो सर्ट मुभीले एक दुईजनालाई मात्रै पनि इन्सपायर गर्न सक्यो भने त्यसमा हामी सक्सेस हुन्छौँ भन्ने हाम्रो त्यो थिमले चाहिँ मैले 10-15 मिनटको सर्ट मुभी बनाउन खोजेको हो।
एकदम एकदम हजुर
जस्तै अब लागु पदार्थ दुर्व्यसनमा फसिसकेपछि घर परिवारले त्यो छोरा अथवा छोरीलाई, त्यो बच्चालाई गर्ने व्यवहार कस्तो, त्यो सन्तानलाई गर्ने व्यवहार कस्तो हुन्छ त नि होइन।
एकदम
अनि उसले गुमाएका कुराहरू, अनि लास्टको इन्डिङ पोइन्ट चाहिँ के हुन्छ भन्दाखेरि मैले यत्रो टाइम बर्बाद गरेछु, ऊ पछुताउँछ के त्यो टाइपको।
हजुर
जस्तै एउटा त्यो सर्ट मुभीमा एउटा गीत पनि छ, किन अँगाले नसालाई मैले सारा संसार उजाड लाग्छ, अतीतका हरपल हर क्षण सम्झाउँदा आँखाबाट आँसु झर्छ, पश्चातापमा जलिरहेछु अनि सोध्दैछु आफैलाई किन रोजे मैले नसालाई।
एकदम
यो थिम छ क्या हाम्रो।
हजुर
अब जस्तै बाँके बर्दिया कैलाली कञ्चनपुर भनेको त यो बोर्डरसँग जोडिएको ठाउँ भएको हुनाले तिनवटा क्याटेगोरीमा
हजुर
लागु पदार्थ ओसार पसार गर्नलाई त जस्तै काठमाडौँ, पोखरा, यिनीहरूभन्दा त सहज ठाउँ भयो नि त यो,
अहिले हाम्रो यता चाहिँ फेरि कैलाली चाहिँ मेन हटस्पट जस्तै बनेछ क्या।
त्यसको लागि।
ए त्यसको लागि मैले रिसर्च गरेको, मैले यो नगरपालिका यहाँको मन्त्रालयहरूसँग नि यो ल है यस्तो केही न केही गर्नुपर्छ भनेर रिक्वेस्ट पनि गरेको भन्नाले पर्सनली यो सम्बन्धी केही सोचौँ न के हुन्छ भन्दाखेरि उहाँहरूले त्यति चासो देखाउनु भएन कि, अथवा मेरो पर्सनली भएर होला अथवा हामी संस्थागत जानु पर्थ्यो होला, पहिला पर्सनली भेटघाटमा केही निचोड आएपछि अनि संस्थागत जाने भन्ने चाहिँ सोचियो।
हजुर हजुर। तर त्यस्तो हिसाब तपाईँहरूको पनि छ भने अब जहाँसम्म तपाईँले अहिले भन्नुभएको कुरा सुन्दा तपाईँ पनि समाजको लागि केही गरौँ भन्ने सोच राख्नुहुन्छ जस्तो मलाई फिल भयो होइन।
हो, मैले एकदम त्यो बारेमा नै
त्यस्तो कुराहरू चाहिँ संस्थागत रूपमै जानुहोस् त्यो हो भने चाहिँ, किन संस्थागत रूपमा जानु भने तपाईँ स्ट्रङ हुन्छ, तपाईँको आवाज बल्ल सुन्छ क्या।
हो
कि त तपाईँले चिनेको मान्छे तपाईँको ठाउँमा हुनु पर्यो, हो कि होइन, एक्लैले भनेर हुनलाई।
होइन अब हो त्यही मेन हाम्रो प्रब्लम चाहिँ त्यही भयो क्या अहिले। अब होइन यिनीहरूले फिल्म देखाएर के हुन्छ भन्ने चाहिँ कन्सेप्ट छ कि मेन भने हाम्रो के भन्छ हाम्रो नेतृत्व लेभललाई नै यो कला संस्कृतिलाई चाहिँ अथवा यो भिजुलाइजेसन डिजिटल मिडिया नै अहिलेको मेन स्ट्रिम हो, अथवा डिजिटल मिडियाले जे गर्छ डिजिटल मिडियाले गर्छ भन्ने चाहिँ त्यो चाहिँ
बवाल गर्छ नि। हो, त्यो हामीलाई थाहा छ, उहाँहरूलाई थाहा भएन कि।
उहाँहरूले चाहिँ त्यसलाई चाहिँ सिरियसली लिइदिनुहुन्न क्या, समस्या चाहिँ त्यो हो।
जस्तै मैले चाहिँ यसलाई चाहिँ 3 क्याटेगोरीमा बाँडेको हो।
हजुर
एउटा बोर्डर पार गएर सामान ल्याउने ग्रुप, अनि त्यसले ल्याइसकेपछि बोर्डर पार गराइसकेपछि त्यसले एकजना दिने ग्रुप, होइन, त्यसपछि बाँकी रह्यो युजर्स जो प्रयोगकर्ताहरू छन्।
एकदम एकदम डिस्ट्रिब्युसन ग्रुप भनौँ न यहाँको हो नि, हो
तिनजनालाई समेटेर ल है यो चाहिँ गलत काम हो भन्ने चाहिँ हामीले लास्टमा त्यो मेन पोइन्ट दिउँ भन्ने कुरा क्या। जस्तै किन अँगाले नसालाई मैले सारा संसार उजाड लाग्छ, अतीतका हर पल हर क्षण सम्झँदा आँखाबाट आँसु झर्छ, पश्चातापमा जलिरहेछु अनि सोध्दैछु आफैलाई किन रोजेँ मैले नसालाई। त्यो मान्छे त पछुतायो नि त। संयोगान्त वियोगान्त सबै होइन, तर क्यारेक्टरहरू हामीले त्यो टाइपको खोज्नु पर्यो। पाइन्ट साइन्ट तल लगाउने होइन, अब त्यो झोले सोले भन्छ नि त, हामीले क्यारेक्टर त हामीले खोज्नुपर्छ होइन।
त्यो त भेट होइन एकदम एकदम। त्यो त अझ मैले त केसम्म रिसर्च समेत गरेको थिएँ भने मैले रिहाब सेन्टर समेत गएर त्यो गरिरहेको मान्छेलाई ल है तपाईँहरूले चाहिँ यस्तो क्यारेक्टर चाहिँ निभाइदिनु पऱ्यो, हामीले एक्टरलाई होइन कि उहाँहरूलाई चाहिँ एक्टर बनाउँदा चाहिँ
हजुर। ए हो, भनेपछि तपाईँले योभन्दा अगाडि पनि यही सोच्नु भएको थियो क्या
यो सोच्ने भन्दा नि मैले धेरै यो चाहिँ केही न केही गर्नुपर्छ भने मेरो स्क्रिप्ट नि रेडी छ क्या त्यो सम्बन्धी एउटा चाहिँ त्यो तपाईँको।
हो र? भनेपछि त कस्तो तपाईँको र मेरो त्यो स्क्रिप्ट कस्तो मिल्न गयो भन्नाले संयोगवश होइन।
अनि मैले त्यो मैले के भन्न खोजेँ भने यहाँ अहिले हटस्पट छ, केही न केही गर्नुपर्छ, यसको समस्या समाधान के हो त?
त्यो त यो बोर्डर जस्तै सामान ल्याएर बेच्ने भन्दा पनि युजर्सलाई पनि गएर हानेर आउन सजिलो भयो कि, हो कि ल भन्नु न।
हो एकदम एकदम एकदम।
एक घन्टामा तपाईँको बोर्डर पार वारपार हुन्छ
अहिले त यहाँ के भयो, प्रशासन पनि के छ कि यहाँ बोर्डरै पुग्नु पर्दैन क्या, यहाँ हाम्रो जति मेडिकल छ नि म्याक्सिमम् भनौँ न मेडिकलमा पाउँछ क्या लिगल, तर त्यो प्रशासनलाई नि यहाँ मेडिकलमा यस्तो छ भन्दा नि प्रशासनले नि केही गर्न सक्दैन क्या, वास्ता गर्दैन।
मेडिकलले। ओ my God, वास्ता गर्दैन है।
त्यो भने अब उहाँहरूलाई के देखाउनु पऱ्यो भने विथ प्रुफ देखाउनु पऱ्यो क्या, फेरि कहाँ लुका हुन्छ त्यो विथ प्रुफ त कहाँ हुन्छ? अनुसन्धान गर्ने अधिकारीले त
त्यो त यार, त्यो त उहाँहरूको काम हो त यार, हामीले त भन्ने मात्रै हो नि त, यहाँ यस्तो भइरहेछ गतिविधि भनेर थाहा दिने हो एउटा आम जनताले होइन।
हामी त यहाँ यस्तो भइरहेछ भने हो देखाउने मात्रै हो। हो
तर त्यो यस्तो भइरहेछ भने त प्रशासन त्यहाँ सचेत हुनु पऱ्यो नि त। अनि तपाईँसँग प्रमाण खोजेर हुन्छ त यार।
हामीले त्यो एभिडेन्स सहित त हामी दिन सक्दैनौँ नि त्यो, हामी त यो इन्फर्मेसन दिने हो।
अनि यहाँ यो गतिविधि भइरहेछ, मलाई शङ्का लाग्छ भनेपछि त प्रशासन त त्यहाँ गएर खोज तलास गर्नु पऱ्यो नि त।
हो हटस्पट यहाँ हो भन्ने कुरा मैले यहाँको म्याक्सिमम् हटस्पट समेत रिसर्च गरेको छु क्या यही विषयमा बनाउनु पर्छ भनेर।
कस्तो सोच मिलेको यार तपाईँको र मेरो यार, कसम से यार।
अहिले नि प्रशासनले यदि चाहियो भने म त्यो प्रशासनले चाहिँ त्यो निगरानी गर्ने हो भने समातिन्छ क्या, रेड ह्यान्ड समातिन सकिन्छ क्या।
सकिन्छ है।
मेडिकल व्यवसाय नै भने मेडिकल भने ठुलो हस्पिटल भन्न खोज्यो भने सानो सानो हो।
होइन, मलाई तपाईँ एकदम जेन्टलमेन, एकदम बुझ्ने मान्छे लाग्यो। समग्रमा लागु पदार्थ दुर्व्यसनमा मान्छे किन फस्छ जस्तो लाग्छ तपाईँलाई? तपाईँको विचार?
मेरो हिसाबले चाहिँ के भन्छ भने अब मेन कारण चाहिँ यहाँ देख्ने चाहिँ साथीभाइको लहलह नै, हिरोपन्थी नै मेन सबभन्दा बढी देख्यो क्या।
ल हिरोपन्थी।
के देख्यो भने बुलेट बाइक चढेको, ट्याक्क सुकिलो मुकिलो भएको, आँखामा चस्मा लगाएको, त्यहीबाट इन्सपायर भएर नै मैले फेरि स्कुलमा नै रिसर्च गरेँ क्या बच्चाहरूलाई भने 8-9 क्लासमा पढ्ने नि युजर छ क्या यहाँ म्याक्सिमम् स्कुलहरूको, 8-9को पनि म्याक्सिमम् स्कुलको।
हजुर। ए हजुर। 8-9 को पनि
अब हामी त्यसरी नामै भनेर चाहिँ भन्न मिलेन, तर कुन स्कुलको चाहियो एभिडेन्स अथवा कुन स्कुलको देख्नुभयो त तपाईँले भन्दा दिन सकियो हो।
बोर्डर मिलेन, मिलेन त्यो मिलेन। सेक्रेटमा चाहियो भने दिन सक्छौँ हामी।
म्याक्सिमम् स्कुलहरूले नि हाम्रो लास्ट चाहिँ यस्तो भयो ल तपाईँहरू हामी स्कुलमा चाहिँ उहाँहरूले के भन्नुभएको थियो भने तपाईँ स्कुलमा चाहिँ उ गर्नुहोस्, च्यारिटी गर्नुहोस्, त्यसको जिम्मा चाहिँ हामीले लिन्छौँ।
हजुर।
स्कुलहरूले चाहिँ त्यो पोजिटिभ रिस्पोन्स दिनुभएको थियो कि बरु
खास रिजन चाहिँ के हुनसक्छ है मान्छे बच्चा बच्ची हिरोपन्थी तपाईँको लागि अब देखाउनलाई
हिरोपन्थी नै त्यही भने अब चोक चोकमा सिनियरहरू के गरे हुन्छ, कपाल सपाल काटे हुन्छ, जेल लगाएर कपाल उठाएको हुन्छ, कालो चस्मा लगाएको हुन्छ, बुलेट बाइक हुन्छ,
कसो आज मैले उठाइनँ यार।
त्यो हुन्छ। अनि होइन मैले म्याक्सिमम् भाइहरू यसो भन्दाखेरि त तिमीहरू किन चाहिँ लाग्यो त, यसमा के कारणले हो भन्नाले उसको न फ्यामिली ब्याकग्राउन्ड नराम्रो छ, न के छ न केही छ, स्कुल 9-10 पढ्ने बच्चा त्यस्तो भएको छ।
हो एक्ज्याक्टली,
के हो भन्दाखेरि अब त्यही 1-2 दिन खुवाउने, सिनियरहरूले नि यसो गर्ने, अनि पैसा हुने भयो पकेट खर्च यताउता, मिनिमम 9-10 क्लासमा बस्ने त पढ्ने बच्चाहरू त पकेट
पैसा फ्याँकिदिने। के गर्दाखेरि यसलाई निर्मूल गर्न सकिएला? निर्मूल त अब सम्भवै छैन जस्तो लाग्छ,
निर्मूल भन्ने कुरा त पोसिबल हुँदैन। होइन, निर्मूल भनेको मेन भनेको चाहिँ यसको गभर्मेन्टले नै त्यसलाई एकदम
मिनिमाइज गर्न सकियो। अब तपाईँहरूले पर्सनल्ली भन्दाखेरि त चासो दिन्न भनेपछि त अब त्यो विषयमा नजाउँ, डेफमा हामी गहिराइमा नजाउँ।
सरकारले नै नियन्त्रण। अब त्यो चाहिँ यहाँ चाहिँ के गर्न सकिन्छ भने धनगढीमा चाहिँ महानगरले चाहिँ के अरे नगरपालिका उपमहानगरले चाहिँ पोजिटिभ रिस्पोन्स दिन सक्छ त्यो कुरा हो।
धनगढीको मेयर त खतरा त हमालजी यार, अनि हमालजीको त म बिग फ्यान यार।
हो नि, हो नि, हो।
हमालजीको ठाउँमा यार यस्तो भइरहेछ भनेपछि त मलाई मजा आएन नि त। हमालजी त तात्तिनु पऱ्यो नि त, हो कि ल भन्नु न।
मेयर साहबले चाहिँ पोजिटिभ रिस्पोन्स दिनुहुन्छ।
मेयर साहब भनेको खतरा, बालेन हर्क हमाल होइन, म हमालजीको त धनगढीको मेयरको म फ्यान होइन।
अब यहाँ चाहिँ
भनेपछि मेयर साहब तपाईँको एरियामा यस्तो हुन त अब बोर्डरसँग रिलेटेड भएको भएर नि हो होइन, त्यसमा तपाईँलाई भन्न खोजेको केही पनि होइन।
बोर्ड त्यो मेन त्यही हो।
तर के हो भन्दाखेरि हमालजीको चर्चा चारैतिर भइरहेछ। अस्ति मैले एउटा पढेको थिएँ, भन्नाले एउटा भिडियो हेरेको थिएँ, उहाँले चाहिँ भन्नुभएको थियो नि त, एक दिन मात्र स्वतन्त्र भएर हेर्नुहोस् न, त्यसले मलाई छोड्यो क्या, एक दिन मात्र तपाईँ स्वतन्त्र भएर हेर्नुहोस् चुनावको दिन होइन भन्नुभएको थियो क्या।
हो नि हो।
अनि हमाल सर तपाईँको एरियामा यसलाई कसरी हुन्छ निर्मूल त अब खाने मुखलाई जुङ्गाले कहाँ छेक्छ र भन्छ होइन, मिनिमाइज चाहिँ गर्न सकियो भने पनि हामी सफल हौँ।
होइन, निर्मूलै भन्ने कुरा त मिनिमाइज चाहिँ गर्न सक्यो, सफल हौँ एकदम एकदम।
तर मेयर साहब तात्तिनु भयो भने यो पनि हुन्छ है, मलाई त्यो लाग्छ क्या।
अब हामी एकचोटि डिआई साहबहरू पनि अहिले राम्रो डिआई साहबहरू आउनु भएको छ भन्ने खबर पाएँ। पहिला चिनजानको डिआई साहब चाहिँ यहाँ आउनु भएको रहेछ। उहाँ नि साहित्यकार पनि हो कि डिआई साहब है, डिआई साहब केसी सर आउनुभएको रहेछ, उहाँलाई नि एकचोटि भेट्ने छ।
ए उहाँ पनि ए होइन भेट्नु होइन, यसमा कसरी हुन्छ लागु, म पनि बर्दियाकै परेँ होइन, तपाईँले बोलाउनु भयो भने 3-4 घन्टामा त म पनि आइपुग्छु। अनि मेरो प्लान के छ भन्दाखेरि एउटा खतरा ब्याकग्राउन्डको केटो होइन, मेरो स्टोरी के, हुने खाने सबै सम्पन्नशाली केटो, तर ड्रग्सले गर्दाखेरि उसको लथालिङ्ग भयो, न उसलाई घर परिवारबाट सपोर्ट भयो, न उसको बुढीबाट सपोर्ट भयो होइन, कसैबाट न साथीभाइबाट। साथीभाइ त अब युजर्ससँग मात्रै हुने भयो, राम्रो साथीभाइसँग नहुने भयो।
यो त
भन्नाको मतलब युजर्सलाई नराम्रो भन्न खोजेको चाहिँ होइन फेरि होइन, जे होस् के त्यो सर्कलले सबैलाई उसलाई टाढिँदै गयो, त्यसपछि झन् ऊ लतलतमा फस्दै गयो। तर अनि लास्टमा कन्क्लुजन के भन्दाखेरि मलाई एउटाले छोड्यो, एउटाले छोड्दाखेरि मैले त्यति बेलै छोड्नु पर्दो रहेछ भनेर उसलाई त्यो दिमागमा क्लिक हान्नु पऱ्यो क्या हामीले। जस्तै बाउले छोड्यो फेरि खान थाल्यो, आमाले छोड्यो फेरि खान थाल्यो, स्वास्नीले छोड्यो फेरि खान थाल्यो।
फेरि
तर हामीले क्लिक गर्न लागेको के भन्दाखेरि बाउले छोड्दाखेरि मैले छोडेको भए मसँग परिवार हुन्थ्यो बनाउन खोजेको क्या।
हो गर्नुपर्ने नि त्यही। म्याक्सिमम् चाहिँ अहिले चाहिँ फेरि यो मेन रिजन चाहिँ के रहेछ भने यो चाहिँ फ्यामिलीले नै त्यो कुराहरूलाई सुरु सुरुमा चाहिँ फ्यामिलीले नै सपोर्ट गरेर आएको देखियो क्या।
ए सुरुमा
सुरुमा कस्तो भन्दाखेरि त्यो झट्ट रियाब राखौँ भन्दाखेरि ए फलाना छोरो त होइन होइन त्यस्तो होइन, इज्जतको कुरा, फलाना छोरो त ऊ यस्तो खाने रहेछ, रियाबमा राख्यो भने बेइज्जत हुन्छ होला सोसाइटीमा, बिस्तारै छोड्छ होला त्यो जाने भएर।
नमान्ने इज्जतको, ए रियाबमा छ नि, अँ अँ अँ
अनि ए हो केटाकेटीहरू गरि त हाल्छन् के छोडिहाल्छ होला बिस्तारै, साथीको सङ्गत गरेर एक दिन खायो होला, थाहा त गार्जियनलाई त एक दिन त हुने हो नि, सधैँ खान्छ भन्ने कुरा थाहा हुँदैन।
अँ
इनकेस थाहा भइहाल्यो भने नि एक दिन थाहा हुने हो। तर उहाँहरूले चाहिँ के सोच्ने भयो भने केयरलेस भयो त
केयरलेस भयो त्यसमा। ठिक छ, अब मेरो प्रोजेक्ट त्यही हो, मिलेर जाउँ।
एक दिन होला। एकदम एकदम
15 दिनको सुटिङ हुन्छ हाम्रो, 15 मिनटको कथा बन्छ।
हजुर एकदम। हामी सबभन्दा मेन चाहिँ पहिला चाहिँ
अब कसरी जाने होइन, अब तपाईँ पनि मलाई समाजप्रति एकदम उत्तरदायित्व निभाउन चाहिराख्ने मान्छे जस्तो लाग्यो मलाई अहिले कुरा सुन्दाखेरि।
त्यो त एकदम
त्यो भएको हिसाबले अब कम्प्रोमाइजमा गएर हामीले भिडियो हाल्ने युट्युबमा हो होइन, कम्प्रोमाइजमा गएर रेभेन्यू बाँड्ने भए पनि बाँडौँ होइन, म सर्टेन एमाउन्ट लिएर गर्छु, मलाई प्याकेजमा दिनुहुन्छ भने पनि गरौँ होइन।
एकदम त्यो प्रडक्सन
तर मेरो चाहिँ सामाजिक क्रियाकलाप भएको हुनाले समाजमा घटेको यथार्थ कुराहरूलाई चित्रण गरेर प्रस्तुत गर्ने भएको हुनाले प्याकेजमै लिनुहुन्छ नि, मिलाएर लिनुहोस् भन्ने मात्रै कुरो
त्यो त एकदम होइन, त्यो गर्छौँ। अब मेन भने हामी अरू खासमा जिम्मेवार त अरू निकायहरू पनि छन् त यहाँ, उहाँहरूको पनि स्पोन्सरहरू त्यसमा लागौँला।
हो। त्यसपछि स्पोन्सर खोज्ने काम चाहिँ बरु तपाईँ म लागौँला फेरि, जस्तै अनि त्यसपछि उठाइएका पैसाहरू चाहिँ कसरी समाजको लागि लगाउने, अनि हाम्रो पनि दुःख हुन्छ, हामीले पनि लिनु पर्यो होइन, किनभने अब रात दिन खटिनुपर्छ होइन, त्यो हिसाबले हामी पनि लागौँ।
हो खटिनुपर्छ।
यति चाहिँ समाजको लागि, यति चाहिँ हामी प्रफिट यसरी बाँडौँला भन्नु पनि सकियो।
मेन चाहिँ मेरो रिक्वेस्ट चाहिँ के हो भने काम गरेपछि ए गरे है, यो काम चाहिँ हामीले गरे है भन्ने लायकको चाहिँ हुनुपर्छ क्या।
हो
म त्यो लायकको भए मात्रै काम गर्ने। फेरि हाम्रो गीतको त राम्रो त होइन, त्यो त
होइन, तपाईँलाई गीतको शब्द कस्तो लाग्यो? किन अँगाले मैले नसालाई मैले सारा संसार उजाड लाग्छ, अतीतका हरपल हर क्षण सम्झँदा आँखाबाट आँसु झर्छ। उसलाई बुढाबुढी छोरी सबले छोड्यो नि त, अनि ऊ आफै पछुताएर पश्चातापमा जलिरहेछु, अनि सोध्दैछु म आफूले आफूलाई किन रोजे मैले नसालाई।
गीत त त्यो बवाल है। तर हाम्रो चाहिँ के हुन्छ भने नेपालको कमजोरी चाहिँ के छ भने कथा राम्रो हुन्छ, गीत राम्रो हुन्छ, सबै कुरा राम्रो हुन्छ, हो त्यो भने टाइम लिऊँ
ओ यो यसमा चाहिँ हामी चुक्नु हुँदैन फेरि, बरु टाइम लिने, 15को ठाउँमा 1 महिना लगाऊँ, मतलब भएन।
होइन। सुटिङमा चाहिँ भन्दा पनि टाइम प्रि प्रोडक्सनमा चाहिँ लाग्नुपर्छ क्या टाइम हिजो स्क्रिप्टमा टाइम दिने, अनि रिहर्सल गराउने के गराउने, अनि कलाकारहरू सेलेक्सनमा ध्यान दिने, अनि मेकिङमा चाहिँ
ल त्यो हिसाबले जाऊँ न त। कलाकारहरू चाहिँ बरु अब तपाईँको नजरमा कोही राम्रो कलाकार छ भने उसको केही नहोस् के, ऊ नर्मल फ्यामिलीबाट होस्, तर बिचरा ऊ केही छैन, उसको आर्ट चाहिँ बवाल छ भने त्यस्तोलाई उठाउनु के है।
हो गर्ने त्यही हो, गर्ने नै त्यही हो। हामीले चाहिँ
मान्छेले यहाँ पैसा दिएर म बन्छु भन्छ, त्यस्तोलाई लिने होइन,
त्यो त हुँदै हुँदैन, त्यो त गर्नै सक्दैन,
त्यस्तो झुरपट्यास काम गर्ने होइन, बरु केही नहोस्, बरु उल्टो दिउँला क्या हामीले है, उल्टो दिउँला, तर त्यो आर्ट गर्न होइन, कलाकारिता देखाउन सक्ने मान्छे चाहिँ चाहियो कि।
त्यो त दिनु पर्छ। राम्रो होइन
कति ठाउँमा रुनु पर्यो होइन, अब कति ठाउँमा त्यही टाइपको फिल दिनु पऱ्यो नि त, म झ्याप छु भन्दाखेरि हो कि होइन, हरेक चिज चाहियो नि त हामीलाई।
हो। त्यसको लागि हामी सकभर त्यो युजरलाई नै युज गर्ने सोचिरहेको छौँ क्या, मेरो प्लान चाहिँ।
अझै मेरो विचारमा चाहिँ हो, तपाईँले कस्तो दामी युजरलाई नै सोचौँ, अनि त्यही युजरलाई युज गर्दाखेरि ट्याक्क उसले हाम्रो स्टोरी पनि पढेर ऊ चेन्ज भइदियोस् क्या,
हो हो त्यही युजरहरू
त्यही गरौँ। ठिक छ भनेपछि अब मलाई जहाँसम्म लाग्छ तपाईँको र मेरो अब कुरा मिल्छ
यहाँ चिनेको दाईहरूकै रिहाब सेन्टरहरू छ, त्यो रिहाब सेन्टरमा राम्रो प्रभाव।
यहाँ। तर यो विषयमा हाम्रो महेन्द्रनगरको कुल भाइ के, कुल भाइ काठमाडौँमा छ नि, त्यो भाइसँग पनि आइडिया छ जस्तो लाग्छ मलाई, किनभने टिकटकतिर उसको कन्टेन्ट चाहिँ मलाई वाइल्ड लाग्छ कुल भाइको होइन।
ए हुन्छ हो नि, राम्रो
मान्छे सानो छ होइन, अहिले त अब हिरो बनेर होस्टेल 3 खेल्दैछ होइन, तर उसको कन्टेन्ट चाहिँ बवाल हुन्छ क्या होइन। त्यो भएर होइन अब आफू यहाँको म बर्दियाको होइन भएपछि हामी कुलबैसँग पनि कुरा त गर्न सक्छौँ नि त। हामीलाई त्यो हरेकसँग सल्लाह गरेर कोअर्डिनेट गरेर बरु 2 महिनापछि सुट गरौँला होइन, त्यो हिसाबले
एकदम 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 त्यो त गर्नुपर्छ। मैले भन्नु खोजेको पनि त्यही हो, प्रोडक्सनमै हामीले प्रि प्रोडक्सनमै टाइम दिनुपर्छ। हाम्रो जति जे भयो नि हाम्रो आउटपुट के हो, आउटपुट चाहिँ राम्रो हुनु पऱ्यो क्या।
हो।
हामी जतिसुकै स्टोरी जतिसुकै गीत राम्रो भयो नि आउटपुट दिन सकेन भने अर्थ हुँदैन फेरि,
तर हाम्रो मेन थिम भनेको यति मात्र हो कि युजर्स चाहिँ हाम्रो स्टोरी सुनेर, हाम्रो स्टोरी हेरेर, हाम्रो सर्ट मुभी हेरेर कोही न कोही परिवर्तन चाहिँ हुनु पर्यो, तब बल्ल हामी सफल हुन्छौँ।
त्यो त हुनु पऱ्यो।
किनभने उसको भत्ताभुङ्ग भइसकेको हुन्छ जिन्दगी, ड्रग्समा लागेकोहरूको होइन। तर कति उदाहरणहरू छ नि त, उनीहरू क्या फेरि होइन रिकभर भएर होइन बवाल गरेको ज्वलन्त उदाहरणहरू छ नि त, त्यो पनि देखाउँला नि त हामी।
हाम्रो एकदम एकदम हाम्रो मेन भने स्टोरीले नै, हाम्रो प्रेजेन्टेसनले नै छुनुपर्छ क्या मान्छेहरू।
पूर्णबहादुरको सारङ्गीले कस्तो खायो होइन, त्यो टाइपमा त हामी जान सकिन्छ नि त।
एकदम एकदम
त्यो हिसाबले चाहिँ हाम्रो कुरा मिल्छ जस्तो लाग्छ।
हजुर
म तपाईँसँग कन्ट्र्याक्ट गर्छु, बरु अब मैले चाहिँ अर्को महिनादेखि गर्ने भन्ने सोचेको थिएँ, यो बिचमा एक दुईचोटि फेरि तपाईँ र म पनि भेटौँला, अनि त्यसपछि चाहिँ अनि बल्ल फेरि हामी प्रडक्सनतिर त्यतातिर जाउँला।
भेटौँ एकदम एकदम।
अब हजुर
हामी स्टोरीमा चाहिँ टाइम दियौँ। पल्लो महिना के हुन्छ फेरि यो मौसमले गर्दा, अरू त केही होइन, मौसमले
तर हामी एउटा कोठामा त्यो रिहर्सल गर्नु त सकियो नि त, हलमा, एउटा हलमा।
त्यो त सकियो। हलहरू यहाँ एभाइलेबल भइहाल्छ, रिक्वेस्ट
त्यो हिसाबले कन्ट्र्याक्ट चाहिँ तपाईँसँग गर्छु,
त्यो गरौँला।
त्यसरी जाऊँ न। त्यसरी गयो भने राम्रो हुन्छ जस्तो लाग्छ।
हुन्छ एकदम।
Many many happy returns of the day.
ओहो ल thank you thank you एकदम।
यो सब एउटा स्टोरी हो, म पोखरादेखि तपाईँलाई सरप्राइज दिनको लागि आएको हो।
ओहो ल धन्यवाद।
यो सब स्टोरी हो मेरो। तपाईँको लागि के के गिफ्ट छ भन्दाखेरि एकछिन है, पोखरादेखि तपाईँलाई सरप्राइज दिन आएको हो।
ल ओ बर्थडे भन्ने नि थाहा पाउनु भएको रहेछ।
अहिले मैले जति कुरा गरेँ नि यो सबै मैले स्क्रिप्ट लेखेको, स्क्रिप्टेड मेरो स्क्रिप्ट हो के।
हजुर एकदम एकदम।
मैले जति अब यो सर्ट मुभी भन्थेँ नि त्यो चाहिँ मैले तपाईँलाई भनेको मात्रै हो, म अहिले बनाउँदिनँ, बनायो भने पछि बनाउँला, पर्खिनु बस्नु। तपाईँको लागि अरू थुप्रै गिफ्टहरू छ
ओहो।
तपाईँको लागि सरप्राइज प्याकेजमा।
ए हजुर हजुर।
घडी छ है, त्यो घडी हो।
कहाँ हुनुहुन्छ तपाईँ?
अनि यो चाहिँ कप छ, जिम गर्नुहुन्छ अरे तपाईँ होइन, कफी खाने कप छ होइन। त्यसपछि गएर
बसाइ कहाँ हो तपाईँको? आजै गर्नुपर्ने हो कि भोलि गरे पनि हुन्छ? कति बजे निस्किनु हुने हो? आज के आज लेखा सरै आएनन् तपाईँले?
क्या हो यार,
मैले धिरो सरले मलाई फोन गर्नुभएको थियो।
अब तपाईँलाई मसल ससल बढाउनको लागि प्रोटिन पाउडर छ अमेरिकन ब्रान्डको है, प्रोटिन पाउडर।
अनि लेखा सर आउनु भनेको हरिचन्द्र हस्पिटल जानु पऱ्यो भनेर लेखा सर आउनु पाउनु भएन।
अनि
ल धन्यवाद।
भोलि बिहानै आएर
यहाँ
ओहो
गरिदिन्छु भनेको थिएँ।
नाइकको सुज छ है। यो सब तपाईँलाई
तपाईँ भोलि त्यही 10 बजेको
बाहिरबाट आएको सरप्राइजको प्याकेज हो,
ओहो बुझ्यो।
मलाई एकचोटि फोन गर्नु होला बिहान फर्स्ट आवरमा 10 बजी, म तपाईँको घरमा छोडिदिन्छु है।
बुझ्नुभयो? ल many many happy returns of the day.
ल धन्यवाद।
के नाम हो
तपाईँलाई यो हामी चाहिँ सरप्राइज विस गर्नलाई, बर्थडे विस गर्नलाई हामी पोखरादेखि यहाँ आएको हो।
ल
तपाईँले मलाई 1 घन्टा ढिलो गरिदिनु, मेरो गाडी छुट्यो। अब भन्नु भएन ए म त तपाईँलाई सरप्राइज दिन आएको, छिटो आउनु न, मेरो गाडी छुट्यो त भन्नु भएन नि त।
ए
3:30 बजे गाडी थियो, ल हेर्नु त 4 त यहीँ बज्यो, गाडी त छुट्यो।
ए
अब
जा भेटिन्छ गाडी फेरि। ए तपाईँ फेरि पोखरा भनेको छ?
पोखरा, म फेरि ब्याक टु पोखरै जाने हो।
ए
सिए सरलाई
यो सब एउटा स्टोरी मात्रै क्रिएट गरेको मैले।
ठिक छ।
तपाईँ म्युजिक भिडियोहरू बनाउनुहुन्छ भन्ने मलाई खबर आइसकेको थियो, त्यो भएर जस्तो छ म त्यही अनुसारले स्टोरी बनाउँछु कि,
अहिले आउनु
ए
अनि त्यो भएर चाहिँ मैले यो स्टोरी बनाएँ। तर खुसी लाग्यो, मजा लाग्यो। जन्मदिनको धेरै धेरै शुभकामना। के भन्नुहुन्छ बर्थडेमा यो गिफ्ट पठाउने मान्छेलाई भन्नु त?
ल धन्यवाद।
तपाईँ अफिस आउन लाग्नुभयो हजुर?
होइन, एकचोटि फोन पनि हानिदिउँ होइन। एक महिना अगाडिदेखिको प्लान हो यो हाम्रो।
ए म चाहिँ फेरि काठमाडौँ बस्ने, काठमाडौँ हुन्छु कि यता हुन्छु कि यता हुन्छु?
सरले भन्दै हुनुहुन्थ्यो अहिले सर आइगयो हुन्छ भनेर।
काठमाडौँ भएको भए मलाई सजिलो नि, म हिजो काठमाडौँ सरप्राइज सकेर यहाँ आएको। तपाईँ काठमाडौँ भएको भए यस्तो सजिलो हुने नि मलाई।
ए ए
ल उहाँ बिजी हुनुहुन्छ क्या, बुझ्नुभयो नि होइन?
अँ बिजी हुनुहुन्छ।
ल उहाँ बिजी हुनुभयो, तपाईँ अब कलमा कुरा गर्नु उहाँसँग।
हो हो ठिक छ, एकदम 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 ठिक छ, एकदम
खुसी लाग्यो, मजा लाग्यो। तर यो सर्ट मुभी चाहिँ मलाई चाहिँ साँच्ची बनाउनु मन लाग्यो, किनभने कस्तो तपाईँको र मेरो विचार नि मिल्दो रहेछ।
बनाउनु पर्यो। एकदम एकदम।
मजा लाग्यो र ह्याप्पी बर्थडे।
होइन म Thank you sir.
अब हामी ब्याक टु पोखरा जानुपर्छ यार।
ल ल शुभयात्रा।
ल गाइजहरू, उहाँ चाहिँ म्युजिक भिडियो डिरेक्सन गर्नुहुन्छ है, अनि सर्ट मुभीहरू पनि गर्नुहुन्छ। काठमाडौँ पोखरा केही चाहियो भने उहाँको बारेमा तपाईँ यस्तै भिडियो सर्ट मुभी बनाउनुहुन्छ नि मलाई कन्ट्याक्ट गर्नुहोस्, म उहाँको नम्बर दिन्छु, मजाले गर्नुहोस् है।
भोलि मैले अहिले नभए त नत्र बिहानै आएर, अब बिहानको राति काम गर्ने भएपछि बिहान प्रिन्ट गर्नु मात्रै होला होइन सरको त?
अनि आजको सरप्राइज तपाईँलाई कस्तो लाग्यो लाइक सेयर कमेन्ट गरिदिनु होला। अब हामी ब्याक टु पोखरा, 48 घन्टाको यात्रा हुँदैछ अब हाम्रो। तपाईँलाई चाहिँ सरप्राइज कस्तो लाग्यो?
ए खतरै खतरै खतरै।
ल बाई बाई, हामी छुट्टियौँ, अर्को
भोलि 10 बजे फ्लाइटमा गर्ने हो।
ल ओके।
सरप्राइजमा भेटौँला धनगढीबाट।
म उहाँ काठमाडौँ जाँदैछु कि।
Bye bye.